नेपाली कांग्रेस पार्टीभित्र गुट उपगुट समाप्त गर्ने हो भने एउटा अचुक अस्त्र के छ भने अब 15औं अधिवेशनमा यो कांग्रेसले तह तहमा महाधिवेशन प्रतिनिधि छानेर जुन अधिवेशन गर्छ, यो विधिलाई बदलेर नेपाली कांग्रेसका देशभरिका क्रियाशील सदस्यहरूले सिधा मत हालेर कांग्रेसको सभापति निर्वाचित गर्ने, तपाईले मत हालेर निर्वाचित गर्ने र यहाँ भोलि गएर प्युठान जिल्लामा नेपाली कांग्रेसको तर्फबाट सांसदको उम्मेद्वार को हुन पाउँछ भन्ने कुरा काठमाडौँमा बसेको नेताले होइन, प्युठानको क्रियाशीलले जसलाई छान्छ त्यसलाई चाहिँ हामीले उम्मेद्वार बनाउन पाउने पद्धति विकास गर्यौँ भने यहाँ गुटसुटके पनि भन्दैन, कोही जाँदैन काठमाडौँ। किन तपाईँले मलाई भेट्नुभन्दा तपाईँले काठमाडौँ मलाई भेट्न आउँदै गर्दाखेरि तपाईँको टिकटको खर्च हुन्छ, मलाई आउनु पर्यो, मलाई खोज्नु पर्यो, मलाई भेट्नु पर्यो, नमस्कार गर्नु पर्यो। तपाईँले त्यो किन गर्नुहुन्छ भने भोलि टिकट दिन्छ कि भनेर गर्नुहुन्छ। अब तपाईँलाई टिकट मैले दिन्न, कसले टिकट दिन्छ भन्दा तपाईँको पालिकाको क्रियाशीलले दिन्छ भन्यो भने उम्मेदवार हुन चाहने मान्छेहरू मञ्चमा नबसेर तपाईँको चौरमा तपाईँसँग बस्न आइपुग्छन्। किन आइपुग्छ भने टिकट तपाईँले दिनुहुन्छ। तपाईँसँग जति बस्यो, जति नारियो, जति टाँसियो टिकट पाउने सम्भावना हुन्छ। मेरो छेउमा बसेर टिकट पाइन्न, त्यहाँ बसेर टिकट पाइन्छ भने त्यही आउँछ नि त मान्छे, तलै आउँछ, तपाईँ बलियो हुनुहुन्छ। तपाईँलाई बलियो बनायो भने पार्टी बलियो हुन्छ। तलको आधार बलियो बनेर बनेको पार्टी बलियो हुँदै गर्दा देश पनि बलियो हुन्छ। डेमोक्रेसी भनेकै नागरिकलाई बलियो बनाउने हो। देशमा पनि नागरिकलाई बलियो बनाउने हो, पार्टीमा पनि पार्टीको तल्लो तहमा बसेको साथीलाई बलियो बनाउने। तपाईँलाई बलियो कसरी बनाउने? तपाईँको क्रियाशील सदस्यको एक भोटले कांग्रेसको सभापति छानिने। हेर्नुहोस् त, तपाईँको एक भोटले प्युठानको कांग्रेसको सांसदको उम्मेद्वार छानिने। यति कुरा गर्न पायो भने तपाईँसँग कति ठुलो ताकत आउँछ। त्यो ताकत ल्याउने कुरा पनि हाम्रो हातमा छ। यो सन्दर्भमा पनि छलफल गरौँ, बहस गरौँ। म तपाईँलाई।